नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गाजामा इजरायलद्वारा आक्रमणमा हालसम्म 60,000 भन्दा बढीको मृत्यु। काकाकुल वीरगञ्ज जहाँ तिर्खा मेटाउन ट्याङ्कर कुर्नु पर्दछ। वैदेशिक रोजगारका लागि विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्नेहरूको गिरोह 4 जना पक्राउ। रुसमा विश्वकै छैठौँ ठूलो भूकम्प, चीनसँग सुनामीको समेत चेतावनी। जापानमा 20 लाख विस्थापित। प्रचण्ड र जनार्दन वार पारमा माधवको भने इन्ट्री। औचित्य गुमाएको समाजवादी मोर्चा नयाँ रणनीतिकी विघटन। माओवादी पदाधिकारी बैठक बस्दै स्थायी कमिटी बैठकमा एजेन्डा लगायतका विषयमा छलफल हुने। बागमती संसदीय दलको नेता चन्द्र बहादुर बानिया र बहादुर सिंह लामाको बीच प्रतिस्पर्धा हुने। भिजिट भिसामा दिल्ली हुँदै कुवेत पठाउने गिरोह नै सक्रिय। रवि भेट्न रासपा नेताहरू सांसदहरू यतिबेला भैरवामा छन् र भैरवामा रविसँग के कस्तो कुरा भएको छ त? एमालेको फोनले रोकियो बागमतीका 3 मन्त्रीको शपथ। यति बेला सहकारी ठगी सम्बन्धी 2 जना पक्राउ। जीवी राईलाई 2 दिनभित्र मगाउन विपक्षीको माग। प्रधानमन्त्रीले राष्ट्रिय सभालाई संशोधन गर्ने। रञ्जितालाई नाउपा अध्यक्षबाट हटाएको जानकारी निर्वाचन आयोगमा। भैरहवामा रासपाका नेताहरू बीच छलफल। रवि लामिछानेको पक्षमा रूपन्देहीमा मात्र 20 लाख हस्ताक्षर भएको खुलासा। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। औचित्य गुमाएको समाजवादी मोर्चा नयाँ रणनीतिकी विघटनको सङ्घारमा। समाजवादी मोर्चा नेपाली विशेषताको समाजवादी स्थापना गर्ने उद्देश्यले 2 वर्ष अघि गठन भएको थियो। त्यसबेला घोषित लक्ष्य सङ्घीय लोकतान्त्रिक सुशासन, समृद्धि र सामाजिक आर्थिक न्याय सहितको समाजवाद थियो। तर व्यवहारमा यो सत्ता स्वार्थ र सङ्गठन बार्गेनिङको माध्यम मात्र बन्न पुगेको छ। सैद्धान्तिक उद्देश्य भन्दा सत्ता स्वार्थ र शक्ति प्रदर्शनको औजार बनेको मोर्चा अहिले विघटनको सङ्घारमा छ। यद्यपि मोर्चाको विवादका बीच पनि मंगलबार बसेको बैठकको मोर्चाको गतिविधिको समीक्षा गर्दै सङ्घर्षको कार्यक्रम अगाडि बढाउने निचोड निकालिएको छ। 2 वर्ष अघि नेपाली विशेषताको समाजवाद स्थापना गर्ने महत्वाकांक्षी लक्ष्यसहित सुरु गरिएको समाजवादी मोर्चामा अहिले अस्तित्वको सङ्कटमा पुगेको छ। 2080 असार 4 गते नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी तत्कालीन जनता समाजवादी पार्टी जसपा नेपाल र सांसद बाहिरको नेपाल र कम्युनिस्ट पार्टी र विबलक समूह मोर्चाले मोर्चा गठन गरेको थियो। मोर्चा गठनको बेला नेताहरूको एकीकरणसम्म पुग्ने दाबी समेत थियो। घोषणाको बेलामा सङ्घीय लोकतान्त्रिक सुशासन, समृद्धि र सामाजिक, आर्थिक र न्यायिक सम्बन्धीको समाजवाद स्थापनाको प्रमुख उद्देश्य बनाइएको थियो। तर नेताहरूले जतिसुकै आदर्शको कुरा गरे पनि मोर्चा गठनको तत्कालीन उद्देश्य भने नेपाली काङ्ग्रेससँगको गठबन्धनमा बार्गेनिङको क्षमता बढाउनु मात्र थियो। त्यसबेला संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसको सङ्गठन र गठनबाट थियो भने माओवादीलाई प्रभावकारी रूपमा टिकाउन र काङ्ग्रेसमाथि दबाव सिर्जना गर्न मोर्चा प्रयोग गरियो। तर 2080 फागुन 21 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसको साथ छाडी एमालेसँग नयाँ समीकरण बनाएपछि मोर्चा निष्क्रिय हुँदै गयो। 4 महिनापछि प्रचण्ड सत्ताबाट बाहिरिएसँगै मोर्चा पुनः सक्रिय हुन थाल्यो। दलहरूको सत्तामा रहँदा टिक्न र बाहिर रहँदा शक्ति प्रदर्शन गर्न मोर्चालाई उपयोग गर्दा यसको प्रभावकारिता भने पुष्टि हुन सकेन। माओवादीले एमालेसँग गठबन्धन गरेपछि जसपा नेपालबाट अशोक राई समूह फुट्यो, जसले गर्दा प्रत्यक्ष असर मोर्चामा पर्यो। सत्ता सहयात्री नेपाली काङ्ग्रेस फुटाउने पनि आरोप थियो, तर त्यो हुन सकेन। यादव बीच पनि मोर्चा बाहिरिएको थियो। सत्ताबाट बाहिरिएका प्रचण्डले भने आफ्नो स्वार्थ अनुसार मोर्चालाई प्रयोग गर्न थाले। मोर्चाको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, नेपाली बाटोको समाजवाद भन्ने आदर्श घोषणा मात्रै सीमित रह्यो। व्यवहारमा भने समाजवादी कार्यक्रम देखिएन, तर जनतामा सन्देश प्रचण्डले आफ्नो स्वार्थ अनुकूल मात्र काम गरेको भन्ने प्रष्ट देखियो। जता पनि जहाँ पनि जस्तो अवस्थामा पनि प्रचण्डले आफ्नो स्वार्थको लागि मात्र काम गरेको भन्नेमा यति बेला मोर्चाका साथीहरू भनिएका सबैले पनि उनको माथि आरोप लाउन थालेका थिए। मोर्चाको औचित्य भएपछि मात्रै हाल मात्रै नेपाल कम्युनिस्ट पार्टीका महासचिव तथा मोर्चाका संयोजक नेत्र विक्रम चन्द्र विवलकले मोर्चा विघटनको प्रस्ताव राखेका छन्। उनले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग गत शनिबारको भेटमा मोर्चा शक्ति आर्जनको माध्यम मात्र बनेको आरोप लगाउँदै विघटनको प्रस्ताव अघि सारेका हुन्। त्यसपछि विवलकले माओवादी संघका उपमहासचिव सहित वर्षमान पुन र जनार्दन शर्मा, एमालेका महासचिव शङ्कर पोखरेल, समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेटेका थिए। आफैले नेतृत्व गरेको समाजवादी मोर्चाको अस्तित्वमाथि नै विवलकले प्रश्न उठाएपछि प्रचण्ड भने झस्किएका छन्। त्यसै विषयमा छलफल गर्न आइतबार र सोमबार प्रचण्ड र माधव कुमार नेपालबीच छलफल भयो। उनीहरूले मोर्चालाई बलियो बनाएर लैजाने र मोर्चाका कार्यक्रम देश स्तरमा पनि लैजाने सक्रियता भई समाजवादी मोर्चालाई देशव्यापी रूपमा फैलाउने उनीहरूको बीच यति बेला सल्लाह भइरहेको छ। विघटनको संघारमा समाजवादी मोर्चा अहिले वाम एकता र कहिले मोर्चाका नाममा वाम शक्तिहरू कसिएर पनि यिनको रणनीति, उद्देश्य र औचित्यबारे दलहरू प्रष्ट हुन सकेको देखिँदैन, जसका कारण विभिन्न समस्या वामपन्थी दलहरूबीच चुनावी गठबन्धन र सत्ता सहकार्य भए पनि त्यो दिगो र एक क्षेत्र हुन सकेको छैन। 2075 सालको चुनाव अघि एमाले माओवादी बीच बनेको गठबन्धन त्यसले पाएको दुई तिहाई मत 2075 जेठ 3 मा दुई पार्टी बीच एकता भई बनेको नेकपा केही समयका एकतामा भङ्गको रूपमा घटना भएको हामीले देखेका छौँ। नेपालमा 2007 सालदेखि 2046 सालसम्म अनि 2063-64 को जनआन्दोलनकामा पनि मोर्चाबन्दी विशेष राजनीतिक परिस्थितिका उपज थिए, तर समाजवादी मोर्चा नेताहरूको स्वार्थ प्रेरित संरचना बन्न पुगेको छ। आफ्नो औचित्य पुष्टि गर्न नसकेपछि मोर्चा विघटनको संघारमा छ। अब मोर्चामा आबद्ध दलहरूले नयाँ रणनीति बनाउने कि विघटनको बाटो रोज्ने त्यो भने प्रतीक्षाको विषय बनेको छ। रासपा संसदीय दलको बैठक भैरवामा जारी छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठक रूपन्देहीको भैरवामा जारी छ। सहकारी ठगी आरोपमा जिल्ला कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई बिहान भेटेपछि रासपा नेताहरू दलको बैठकमा बसेका हुन्। संसदीय दलको बैठक गौतम बुद्ध विमानस्थल अगाडि रहेको होटल रमदामा जारी छ। बैठकका लागि रासपा नेता र सांसदहरू मंगलबार नै भैरवा पुगिसकेका थिए। संसदीय दलको बैठक गौतम बुद्ध विमानस्थल अगाडि रहेको होटल रमदानमा जारी रहेको छ। संसदीय दलको बैठकमा मुलुकको समसामयिक राजनीतिक अवस्था, सांसदको पार्टीको उठाएका भिजिट भिसा प्रकरण लगायतको मुद्दा, त्यसमा रहेको सरकारले विपक्षीमा गरेको मागको संशोधन नगरी व्याख्याको आधारमा जबरजस्ती संसद चलाएको सन्दर्भमा पेश भएका विभिन्न विधेयक, भ्रष्टाचारका मुद्दा, पार्टीले लिएको अडान र त्यस विषयमा समीक्षा गरी आगामी रणनीति बनाउनु पर्ने रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारले जानकारी दिएका छन्। परिवारका अनुसार पार्टीका नेता र सांसदहरू आज र भोलि दुई दिन भैरवाहा एवं रूपन्देही क्षेत्र नम्बर 3 मा रहनेछन्। संसदीय दलको बैठक सकिएपछि पार्टीले सञ्चालन गरेको हस्ताक्षर अभियानमा सांसदहरू पनि सहभागी हुनेछन्। रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा मतदाताले कस्तो उम्मेद्वार चाहेका छन् भनेर उनीहरूको मनोभावना बुझ्ने पार्टी संगठनको निर्णयमा जिल्ला नेताहरूसँग छलफल गर्ने कार्यक्रम समेत तय भएको प्रमुख सचेतक परिवारले जानकारी दिएका छन्। बैठकमा पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको उम्मेद्वारबारे भने छलफल नहुने परिवारले बताएका हुन्। पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न इच्छुक व्यक्तिबाट आवेदन माग गरिसकेकाले आवेदन दिने म्याद पूरा भएपछि मात्र उम्मेद्वारबारे छलफल हुने उनको भनाइ छ। रूपन्देही क्षेत्र नम्बर 3 का आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। आम निर्वाचनमा रासपाले यो क्षेत्रमा समानुपातिककोबाट 14,000 बढी मत सहित तेस्रो ठूलो दल बन्न पुगेको थियो। त्यो बेला संगठन निर्माण गरिरहेको रासपाले अडियोमा त्यति पुगेको थियो भने अहिले त तहसम्म ओडासम्म संगठन निर्माण भइसकेको छ। रूपन्देही क्षेत्र नम्बर 3 का 36वटा ओडामै हस्ताक्षर अभियान सञ्चालन गरेको पार्टीले यो क्षेत्रमा मात्रै करिब 20,000 भन्दा बढी सङ्कलन गरिसकेको छ। क्षेत्रीय समानुपातिक मधु अर्यालले पनि जानकारी दिएकी छिन्। अब आउने यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन जितेरै छाड्ने उनीहरूको भूमिका छ। त्यो भने हेर्न बाँकी छ, कसरी जाँदै गर्ला त रासपाले के अब आउने उपनिर्वाचनमा आफ्नो जित हासिल पार्ला त, त्यो भने हेर्न बाँकी छ। रुसमा विश्वकै छैठौँ ठूलो भूकम्प, चीनसम्म सुनामीको चेतावनी, जापानमा 20 लाख विस्थापित।
यति बेला रुसको पूर्वी प्रायद्वीप कामचोटबाट विश्वको छैटौं ठूलो भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार भूकम्पको तीव्रता 8.8 म्याग्निच्युड थियो। नेपाली समुदाय अनुसार बिहान 5 बजेतिर भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु जमिनबाट 19.3 किलोमिटर गहिराईमा रहेको USGले जनाएको छ। यसअघि बिहान सुरुमा 8.मा गएको थियो, पछि फेरि 8.7 म्याग्निच्युडको भूकम्प पनि गएको छ। दुई तीनचोटि गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सन् 2060मा चिलीमा 9.5 म्याग्निच्युडको सबैभन्दा ठूलो भूकम्प गएको थियो। 1964मा संयुक्त राज्य अमेरिकाको अलास्कामा 9.2 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसैगरी सन् 2004मा इन्डोनेसियामा सुत्रामा 9.1 म्याग्निच्युडको भूकम्प गएको थियो। जापानको तोहोकुमा 2011मा पनि 9.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस यता रुसमा कामचटकामा 1952मा 9 म्याग्निच्युडको भूकम्प गएको थियो। लिचीको बायोजीमा पनि 2010मा 8.8 म्याग्निच्युडको भूकम्प गएको थियो भने सोही वर्ष एन्भोटिसमा पनि 8.8 म्याग्निच्युडको भूकम्प गएको थियो। 1950मा भारतको अरुणाचलमा पनि 8.6 हेक्टर स्केलको भूकम्प गएको थियो। रोयटर्सका अनुसार भूकम्पपछि कामचटकामा 4 मिटर अग्लो सुनामी आएको छ र धेरै भवनहरू क्षति पुगेको छ। कामचटकाको गभर्नर ल्याम्दिमिर सोलेडारमा एक भिडियो पोस्ट गर्दै आजको भूकम्प दशौंको सबैभन्दा शक्तिशाली भएको बताइएको छ। यसैगरी जापानको एनचेकमा पनि टेलिभिजनका अनुसार देशको पूर्वी तट नजिकै 1 फिट अग्लो सुनामीमा पहिरो छालहरू आइरहेको छ। सुनामीपछि जापानले 20 लाख मानिसहरू सुरक्षित स्थानमा सारेको छ। यसबाहेक जापानले फुकुसीमा आणविक स्फोटमा पनि खाली गरेको छ। जापानको विपद व्यवस्थापन एजेन्सीका अनुसार देशमा 21 विभिन्न प्रशान्त स्थानीय अधिकारीहरूले मानिसहरूलाई घर खाली गर्न र सुरक्षित स्थानहरूमा सर्न आदेश दिएका छन्। सबैभन्दा बढी प्रभावित मानिसहरू होक्काइडो, कानागावा र वाकुङमा जस्ता क्षेत्रहरूमा। होक्काइडो जापानको सबैभन्दा उत्तरी ठूलो टापु पनि हो। जापान मौसम विज्ञान एजेन्सीले अहिलेसम्म आएका सुनामी छालहरूको उचाइ 30 देखि 50 सेन्टिमिटरको बीचमा रहेको बताएका छ र तिनीहरूको टोकियो नजिकैका क्षेत्रहरूमा समेत पुगेका छन्। पहिले छालहरू 3 मिटरसम्म अग्लो हुन सक्ने अनुमान गरिएको थियो, तर हाल त्यस्तो भएको छैन। यद्यपि विज्ञहरू भन्छन् कि परिस्थिति परिवर्तन हुन सक्छ, नयाँ छालहरू आउन सक्छ। यो प्रकोपले हवाई यातायात र समुद्री सेवाहरूलाई पनि असर गरेको छ। टोकियोको उत्तर अवस्थित सेन्डामा पनि अन्तर्राष्ट्रिय विमानस्थलहरू बन्द भएका छ। यसबाहेक होक्काइडोको आओमोरी र टोकियो खाडीबाट पनि चल्ने फेरी सेवाहरू पनि बन्द गरिएको छ। 2011मा जापानमा आएको विनाशकारी 9 म्याग्निच्युडको भूकम्प र सुनामीपछि फुकुसीमा दाइची ल्याप्चनमा पनि ठूलो आणविक दुर्घटना भएको छ। रुसको भूकम्पपछि पेरु, स्कोट र चीनमा समेत सुनामीको चेतावनी जारी गरिएको छ। एफएफसीको रिपोर्ट अनुसार पेरु र इन्डोनेसियाको पनि गालापागोस टापुहरूमा चेतावनी जारी गरिएको छ। सावधानिक रूपमा केही क्षेत्रहरूबाट मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। यद्यपि यी क्षेत्रहरूमा रुसको कामचाटका प्रायद्वीपमा पनि भूकम्पको केन्द्रबिन्दुबाट लगभग 13,000 किलोमिटर टाढा छन्, तर सम्भावित खतरालाई ध्यानमा राख्दै अझै पनि सावधान अपनाइरहेको छ। यसको बाहेक पूर्वी चीनमा केही तटस्थ क्षेत्रहरूमा पनि सुनामीका छालहरू पुग्ने सम्भावना रहेको छ। जापानका प्रधानमन्त्री सिरेङ्गु रिबाले पनि स्थितिको मूल्याङ्कन भइरहेको बताएका छन्। अहिलेसम्म कुनै क्षतिको पुष्टि नभएको उनले बताएका छन् भने प्रधानमन्त्री इबिराले नागरिकहरूलाई तटस्थबाट टाढा रहन र उच्च क्षेत्रमा जान अपिल गरिसकेका छन्। तराईमा 500 डिपो बोरिङ खनिँदैछ। किसानलाई बिजुली महसुल भने प्रति युनिट 3 रुपियाँ मात्र हुनेछ। लामो समयदेखि पानी नपर्दा सुक्खा बनेको तराई मधेस 500वटा डिपो बोरिङ खन्ने काम सुरु भएको छ। आकाशे पानी नपरेपछि मधेस प्रमुख सुक्खाग्रस्त क्षेत्र हुँदा कृषियोग्य जमिन सिँचाइ तथा खानेपानीमा सङ्कट आएको छ। यो सङ्कट समाधानको विकल्पका रूपमा डिपो बोरिङ जडान गर्ने काम अघि बढिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तराई मधेसमा 500 डिपो बोरिङ खन्ने काम सुरु भएको जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले सिँचाइका लागि किसानलाई प्रति युनिट बिजुलीको बिल 3 रुपियाँ मात्र महसुल लाग्ने घोषित गरेको छ। सरकारले हालै मधेस प्रदेशमा सुक्खाग्रस्त सङ्कट क्षेत्र घोषित गरेको छ। केही दिन पहिले प्रधानमन्त्री ओलीले उक्त क्षेत्रको निरीक्षण समेत गरेका थिए।
बागमतीमा कांग्रेस संसदीय दलको नेतामा लामा र बानिया बीच प्रतिस्पर्धा भइरहेको छ। को कता जाला त? नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा बहादुर सिंह लामा र इन्द्र बानिया बीच प्रतिस्पर्धा हुँदै अघिल्लो दिनको मत विभाजन मुख्यमन्त्री एवं संसदीय दलका नेता लामाको पक्षमा 15 जना र बानियाको पक्षमा 22 जना खुलेका थिए। त्यसैगरी आज अपराह्न दलको नेताको चयनका लागि निर्वाचन हुन लागेको हो। दलको नेताका लागि लामा र बानियाले उम्मेदवारिता दर्ता गरेका छन्। यसअघि 2079 पुस 13 गते कांग्रेस संसदीय दलको चुनावमा लामाले 21 र बानियाले 15 मत पाएका थिए। कांग्रेस गठबन्धन बनेपछि लामा मुख्यमन्त्री भएका थिए। उनी मुख्यमन्त्री हुँदा एक एक वर्षको आलो पालोको सहमति भएको दाबी बानिया पक्षले गरेको छ। त्यसैगरी मुख्यमन्त्रीबाट राजीनामा दिन लामामाथि दबाव समेत परेको थियो। पार्टी सभापति शेरबहादुर देउवाको आग्रहबीच लामा राजीनामा नदिने अडानमा पुगेका छन्। उनले राजनीतिमा र राजनीतिमा आएको यस्तो उतार चढाव भइरहन्छ भन्दै आफूले राजीनामा नदिने निष्कर्षमा पुगेका थिए। त्यसपछि मंगलबार संसदीय मत विभाजन भएको थियो। त्यस्तोमा लामाले 15 मत मात्रै पाए भने अघिल्लो पटक 5 भोटले हारेका बानियाले यसपटक 7 प्रदेश सभा सदस्य आफ्नो पक्षमा पारेका छन्। मुख्यमन्त्रीसँग असन्तुष्ट रहेका मध्ये आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछाने, संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी, सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री मिनबहादुर कृष्ण महर्जन, खानेपानी मन्त्री श्याम खड्काले राजीनामा दिएका छन्। बानियाको पक्षमा उभिने मन्त्रीहरूले राजीनामा दिएका थिए। बागमती प्रदेश सभा कांग्रेसका 37 सदस्य छन्। सदस्यताहरूमध्ये नेता चुनिन 19 मत प्राप्त हुनुपर्ने हुन्छ। दलको नेतामा लामालाई हराएर बानियाले मुख्यमन्त्री बन्ने तयारीमा छन्। तर लामाको संसदीय दलको नेता भए पनि मुख्यमन्त्री बनिरहन सक्ने जिकिर गर्दै आएका छन्। तर लामो समयदेखि दलको नेता नभएपछि लामालाई मुख्यमन्त्री छोड्न दबाव पर्नेछ। 110 सदस्य रहेको बागमतीको प्रदेशसभा बहुमतको लागि 53 सांसदहरूको आवश्यकता पर्दछ। राष्ट्रिय सभा बैठकमा मन्त्रीहरू निदाएपछि राष्ट्रिय सभा बैठकमा नेताहरूको अतिकल विकसित राष्ट्रवाद विकसित र राष्ट्रमा स्थानान्तर सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल चलिरहँदा 3 जना मन्त्रीहरू निदाइरहेका छन्। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र रक्षा मन्त्री मानवीर राई निदाएका हुन्। यति बेला यसरी निधाउने मन्त्रीहरूलाई के भन्न चाहन्छ? यस्तो संवेदनशील विषयहरूमा बैठक चलिरहँदा उता मन्त्रीहरू भने यति बेला निदाएको रहेका छन्। निधाइरहेका मन्त्रीहरूलाई के भन्न सकिन्छ त भन्ने कुरोमा यति बेला टीका टिप्पणी भइरहेको छ। माधवसँग तत्काल एकता चाहन्छन् प्रचण्ड विमलकालाई भने नो इन्ट्री जस्तो संहिता देखिएको छ। गत शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच लामो समय भलाकुसारी भएको थियो। प्रचण्ड निवास कुमलटारमा भएको उक्त भेटमा माओवादी अध्यक्ष प्रचण्डले समाजवादीका अध्यक्ष नेपालसँग पार्टी जति सक्दो छिटो पार्टी एकता गर्न प्रस्ताव गरे। प्रचण्ड निकट एक नेताले अनलाइन खबरलाई दिएको जानकारी अनुरूप उक्त बैठकमा नेपाल पार्टी एकताका लागि उत्साहित भएका थिए, तर आफू सकारात्मक भएको र पार्टीका सुरु नेताहरूको छलफल गरे पनि बैठक बस्न भने सकेन। त्यस दिन उहाँहरू बीच निकै लामो अन्तर्क्रिया कुराकानी भयो। दुवै अध्यक्षहरू आआफ्नो पार्टीमा परिरहत सङ्कट र परिस्थितिलाई पार्टीलाई कसरी बलियो बनाउने भन्ने विषयमा कुरा भयो। प्रचण्ड निकट एक नेताले न्युज नेपाल खबरसँग भने, माधवजी एकताका लागि उत्साहित पनि हुनुभएको थियो। उहाँले साथीहरूसँग सल्लाह गरेर फेरि बसौँला भन्नुभएको थियो। त्यसपछि प्रचण्ड नेपालबीच आइतबार फेरि भेटवार्ता भयो। उक्त भेटमा भने अध्यक्ष नेपालले तत्काल पार्टी एकता गर्न भन्दा पनि कार्यगत एकता गरेर जान प्रस्ताव गरेका थिए। अहिले माओवादीसँग एकता गर्दा भएका कार्यकर्ताहरू पनि एमालेमा फर्कन्छन्, बरु कार्यगत एकता गरौँ नेपालले प्रचण्डसँग भनेका थिए। भेटमा नेपालले समाजवादी मोर्चालाई नै बलियो बनाउन पनि अध्यक्ष प्रचण्डलाई प्रस्ताव गरेका थिए। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी एकताका लागि प्रस्ताव गरेको बताएका हुन्। माओवादीबाट एकता गरौँ भन्ने प्रस्ताव आएको छ, तर हामी ठोस रूपमा छलफल निष्कर्ष गरेका छैनौँ, ज्वालाले न्युज नेपाल टिभीसँग भने। बरु समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको बताएका छन्। नेपालले कार्यकर्ताहरूलाई एमालेमा फर्कने सम्भावना रहेका कारण तत्काल पार्टी एकता नगरौँ भनेका थिए। त्यसपछि यी दुई अध्यक्ष बीच समाजवादी मोर्चाको बैठक बोलाउन तयार भएका थिए।
नेपालसँग दुई भेटवार्तापछि प्रचण्डले पार्टीमा आफू निकट नेताहरूलाई यसबारे ब्रिफिङ नै गरेका थिए। माधवजीसँग पार्टी एकता गरेर जाउँ भनेको हो, त्यसो गर्दा उहाँहरूले सजिलो हुने थियो, तर भएका कार्यकर्ता पनि एमालेमा फर्कन्छन् कि भन्ने डर मान्नु भएको छ। प्रचण्डको भनाइ उद्धत गर्दै ब्रिफिङ गरेका नेताहरूले भने न्युज नेपाल टिभीसँग माधवजीले कुरा बुझ्नु भएन, जान्नेहरू त जान्छन्, अहिले पनि जान्छन्, पछि पनि जान्छन्, तर पार्टी एकता गरेर जाउँ भन्दा माधवजीले नस्वीकारेपछि यति बेला पार्टी एकता भने रोकिएको छ। विद्यालय शिक्षा विधेयक बाहिर सहमति, भित्र भने अविश्वास। विवादित बन्दै गएको विद्यालय शिक्षा विधेयकमा अन्ततः सहमति जुटेको छ। नेपाल शिक्षक महासंघ, सत्तारूढ गठबन्धनका दलहरू, प्रमुख प्रतिपक्षी दल र शिक्षा मन्त्री बीच विधेयकका विवादित बुँदाहरूमा सहमति जुटेको हो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका अनुसार मन्त्रालयले सहमतिको आधारमा तयार पारेको सहपत्रीभित्र पनि समिति पठाइएको थियो र यति बेला सहमतिको आवश्यकता सबै जुटेको छ। यसअघि विधेयकमा अस्थायी प्रकृतिक शिक्षकलाई स्थायी दिने व्यवस्थालाई पनि विषयमा सहमति नबन्दा विधेयकहरूमाथिको संसद छलफल रोकिएको थियो र शिक्षक महासंघले पनि स्थायी प्रकृतिमा 75% शिक्षकलाई आन्तरिक र 25%लाई खुला प्रतिस्पर्धात्मक स्थायी गर्नुपर्ने माग राख्दै आएको थियो। तर शिक्षक विधेयकमा 50% आन्तरिक र 50% खुला गर्ने प्रस्ताव गरिएको थियो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले बनाएको उपसमितिले भने 60% आन्तरिक र 40% खुला प्रतिस्पर्धा मार्फत अस्थायी प्रकृतिका शिक्षकहरूलाई स्थायित्व दिने सहमति गरेको थियो, जसमा शिक्षक महासंघ सहमति जनाउँदै आएको थियो। तर समितिले सहमति जुटेकाहरूका लागि विषयलाई नचलाउने अडान लिएपछि अन्ततः सोही विषयमा सहमति गर्न सरकारवाला पक्ष बाध्य भएका छन्। त्यस्तै शिक्षक विधेयकहरूमाथि सहमति जुट्न नसकेको अर्को विषय हो शिक्षकको अवधि बढुवा। यसअघि समितिले शिक्षकको अवधि बढुवा हुन तृतीय श्रेणी 10 वर्ष र तेस्रो तहको 12 वर्ष हुने प्रावधान सहमति जुटाएको थियो। शिक्षकको कार्यसम्पादक मूल्याङ्कनमा 90 अङ्क ल्याउने भनिएको छ, तर सहमति जुटिसकेको विषयलाई महासंघको दबावमा सरकारले उल्ट्याउन खोजेपछि विवादमा देखिएको थियो। सत्तापक्ष दल नेपाली काङ्ग्रेसको दबावमा सरकार सहमति जुटेको उक्त विषयमा तोकिए बमोजिम भने शब्द राखेर अघि बढ्न खोजेपछि समितिले उक्त प्रस्तावलाई अस्वीकार गर्यो। सहमति जुटेको विषयलाई चलाउने पक्षमा समिति नदेखिएपछि 22 असारमा बसेको शिक्षा समितिको बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले थप 5 दिनको समय माग गरेका हुन्। उनले माग गरेको समय 27 असारमै सकिए पनि हालसम्म समितिको बैठक बस्न सकेको छैन। तर अहिले उक्त विषयमा पनि मन्त्रालयले सहमति जुटाएको छैन र यस्तो अवस्थामा प्रारम्भिक बाल विकास तथा ECD मा कार्यरतहरूलाई शिक्षक भन्ने नभन्ने विषयमा पनि विधेयकमाथि विवाद भएको छ। महासंघ लगायत शिक्षा समितिका अधिकांश सदस्य र CDE पनि विद्यालय संरचनाभित्र राख्ने पछि र त्यसमा कार्यरतलाई पनि शिक्षक भन्नुपर्ने पक्षमा देखिएका छन् भने सरकार उनीहरूलाई शिक्षक मान्न तयार नदेखिएका कारण सहमति जुट्न सकेको थिएन। तर अहिले मन्त्रालयले बालबालिका सहजीकर्ता सहजकर्ता नै भनेर संशोधन गर्नुपर्नेमा राजनीतिक सहमति जुटेको जनाइएको छ। शिक्षा समितिका सभापति अमरबहादुर थापाले मन्त्रालयबाट सहमति पत्र प्राप्त भएको जनाउँदै मन्त्रालय र पार्टीका प्रमुख सचेतक बीच मात्रै सहमति भएर जानुपर्ने प्रतिक्रिया दिएका हुन्। प्रधानमन्त्री कार्यालयको खर्च यस वर्षमा प्रचण्डको भन्दा ओलीको पालामा 2 करोड कम देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अघिल्लो आर्थिक वर्ष 2080-81 को तुलनामा आवास अर्थ 2081-82 मा 2 करोड रुपियाँ कम खर्च देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा गत आवासमा 4,14,70,873 रुपियाँ।